राष्ट्रिय खेलप्रेमी दर्शक महानुभावहरू,
हाम्रो
रकम हस्तान्तरण गरिदिनु हुनका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्रतियोगिता सफल पार्नका लागि।
हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त।
hello, त्यसै गरी दोस्रो खेल
सबैजना सन्चै
जनजागरण बाबा समूह र साबिक वडा नम्बर 3 बाबा समूह बीच हुने भएकोले पनि दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहनुहोला।
ल ल ल ल
प्याजुङ युथ क्लबद्वारा आयोजना गरेको यो पाँचौं संस्करण खुला 7 A side football प्रतियोगिताको अन्तिम दिन र पहिलो खेल सृजनशीलता महिला समूह, त्यसै गरी सत्यदेवी आमा समूह बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू छिटोभन्दा छिटो तयारी अवस्थामा रहनुहोला।
छिटो छिटो छिटो
त्यसै गरी दोस्रो खेल जनजागरण बाबा समूह र साबिक वडा नम्बर 3 बाबा समूह बीच हुने भएकोले दुवै टिमका खेलाडी बाबाहरू पनि तयारी अवस्थामा रहनुहोला।
ल ल अब मलाई पनि बोल्न दिनु होला। ल welcome back again to new day new vlog है। हाम्रो आजको भ्लग चाहिँ सुरु भइसक्यो। आज चाहिँ वैशाख 1 गते, यानि कि नयाँ वर्ष। फर्स्ट अफ अल भन्नुपर्दा happy new year to all है त। सबजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। टाइटल थम्बनेल हेरे अनुसार तपाईँहरूले थाहा पाउनुभयो होला आज चाहिँ के छ त, कस्तो हुँदैछ त अब नयाँ वर्षको उपलक्ष्यमा। अलिकति भए पनि त थाहा भयो होला तपाईँहरूलाई होइन। अब विस्तृत रूपमा चाहिँ म बिस्तारै भन्ने छु, बिस्तारै देखाउनेवालामा छु। हाम्रो यो प्यार्जुङ कपको चाहिँ आज फाइनल डे हो, पाँचौँ संस्करण हो। हामीले वर्षैपछि चाहिँ यसरी म्याच राखिन्छ अनि ट्याक्क 1 गते चाहिँ मजाले भव्य तरिकाले नयाँ वर्षले भव्य तरिकाले स्वागत गर्दै हामीले चाहिँ बिल्कुल तरिकाले चाहिँ फाइनल गरिन्छ ठ्याक्क लाएर होइन। पोहोरको वर्ष चाहिँ डान्स कम्पिटिसन पनि राखेको थियो, तर त्यो कम्पिटिसनले लास्टै झ्याउ गर्यो होइन। अलिकति भ्याइ नभ्याइ भ्याइ नभ्याइ भन्ने टाइपको चाहिँ भयो क्या अलिकति क्लबलाई, केटाहरूलाई। सो यसपालि चाहिँ हामीले त्यो झन्झट हुन्छ भनेर त्यो चाहिँ राखिनँ। पोहोर चाहिँ हामीले राखेको थियो डान्स कम्पिटिसन। यसपालि डान्स कम्पिटिसन नभए पनि उ चाहिँ हुन्छ फेरि गजब तरिकाले, सो डान्स चाहिँ हुन्छ गजब तरिकाले। सो that's it. ल अब यहाँ चाहिँ अब मान्छेहरू आउँदै हुनुहुन्छ फाइनल खेलको लागि। अनि म चाहिँ यहाँ बसिरहेको छु। म चाहिँ अब लाइभ गर्ने कि आज भ्लग बनाउने कि अब कार्यक्रममा यताउति सहयोग गर्ने कि के गर्ने के गर्ने भन्ने टाइपको चाहिँ भइरहेछ बिल्कुल तरिकाले होइन। अब हेरौँ, सकेसम्म सबैतिर भ्याउने हो, चट्ट लाएर सबैलाई हल्का फुल्का सहयोग गर्ने हो, आफ्नो भ्लगिङ पनि भ्याउने हो, लाइभ पनि भ्याउने हो। ल अब हामी अहिले एकैछिनमा भेट्नेछौँ है त। स्टे ट्युन गाइज, आजको भ्लग बवाल हुनेवालामा छ, स्किप नगरिकन हेर्नु होला है त। ल अब एकछिनमा भेटौँला हामी।
भइदिएको भए अझ राम्रो हुने थियो। 2 मिनटको अतिरिक्त समय थप गरिएको छ यहाँ। पहिलाको 2 मिनटको अतिरिक्त समय थप गरिएको छ यहाँ।
आदरणीय साथी, मेरो आदरणीय साथी ओक्जन बुढा मगर, नोबेल एकाडेमीका सञ्चालक।
हेम गुरुङ।
उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई
पक्कै सजग त हुने नै छन् रोशन खत्री। साहिल बिस्ता। र यो खेल पहिलाको खेल सकिएको छ। हामी दोस्रो हाफको खेल लिएर आउने नै छौँ। लाइभ म्युट नगर है, म बोल्दै गर्छु।
निकै नै उत्कृष्ट खेल दुवै टिमबाट। पहिलो हाफको खेल सकिएको छ, जसमा 0को विरुद्ध 2 गोल गर्दै आयोजक पिएलसीले पहिलो हाफमा।
पास त दिया हो, नछिरेर मात्र हो।
एकजना चाहिँ एकजना।
हान्यो 7 नम्बर। ए मासा अलिकति सानो गर्नु।
फुपू फुपू।
यहीँसम्म ल्याएको थियो कि।
अतिरिक्त समय थप गरिएको छ। एकदम जितको नजिक आयोजक पिवाइसी यहाँलाई जानकारी गराउन चाहन्छु, तेस्रो संस्करणको विजेता टोली हो। उपस्थित दर्शक महानुभावहरू, प्यार्जङ युथ क्लबद्वारा आयोजित पाँचौँ संस्करण फुटबल प्रतियोगिता 2082 च्याम्पियन बन्न सफल आयोजक ए धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। आयोजक जिल्लाको गोलकिपर उहाँले उत्कृष्ट बचाउ गर्दै प्यार्जङ युथ क्लबलाई यस पाँचौँ संस्करणको फुटबल प्रतियोगिता जिताउनलाई महत्त्वपूर्ण
एकदम एकदम अलि चिनेन यार। ए ए ओ ठिक ठिक भेट। ल ल बधाई छ। कसले मलाई बोलाएको? कसले बोलाएको? कसले किन बोलाएको?
डान्सर दिदीले बोलाउनु भएको।
ए भन, नाचौँला नि, नाचौँला नि, के छ र?
के हो पिङखेल्ने हो? म यहाँ बसेर पिङखेल।
विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू पनि रहे।
बैरागी जोगीलाई
एउटा ठाडोले
पनि अलि सिकियो फुटबल बानी दाइ हामीले जितियो।
हजुर मामा, रमाइलो, बब्बाल बबाल रमाइलो बबाल winning celebration, it's called winning celebration.
बब्बाल रमाइलो भइरहेको छ है गाइस, बब्बाल बब्बाल होइन, बब्बाल होइन।
ए यो फुतुनीहरू नाच्दै नाच्दैन र पो। हाम्रो
यत्तिको चाहिँ हुनुपर्छ है त। नाच नाच नाच। स्टार्टिङ भएर भयो रे।
नमस्ते, मेरो नाम रचना गुरुङ। मेरो नाम,
ए ए आ तेरो नाम
हाम्रो नाम हाम्रै हो।
हाल्यो हाल्यो। नाच्नु न म त।
छ भयो।
ल अब हाम्रो पुरस्कार वितरण हुँदैछ है यहाँ बाबा समूहको फर्स्ट र सेकेन्ड टिम
धेरै धेरै धन्यवाद तथा बधाई छ। यस मैत्रीपूर्ण बाल समूहहरू बीचको मैत्रीपूर्ण खेलमा विजेता बन्न सफल श्री जनजागरण बाबा समूहका टिम क्याप्टेन कोकमान गुरुङज्यू हुनुहुन्छ।
लोकल भाले।
उहाँ उमेरको कुरा गर्नुपर्दा 76 वर्ष पुग्नु भएको छ। यस उमेरमा पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै विजेता हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले धेरै धेरै बधाई छ जनजागरण बाबा समूहका टिमलाई। यसै गरी आमा समूहहरू बीच सम्पन्न बधाई छ। यस प्रतियोगितामा उपविजेता बन्न सफल र ट्रफी हस्तान्तरण गर्दै हुँदै दोस्रो ट्रफी प्रायोजन गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ दुर्गमान गुरुङज्यू। उहाँले ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। ट्रफी र मेडल हस्तान्तरण पुरस्कार स्वरूप प्रायोजन गर्नुहुने सानोकोशी गाइजका सदस्य श्री सुभाष गुरुङज्यूलाई दोस्रो पुरस्कार स्वरूप रकम हस्तान्तरण गरिदिनु हुनका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस प्रतियोगिताको लागि प्रथम पुरस्कार, प्रथम ट्रफी प्रायोजन गर्नुभएको थियो यसै गाउँका चेली दीक्षा गुरुङज्यूले।
ए चल्दै
उक्त ट्रफी हस्तान्तरण गरिदिनु हुनका लागि दीक्षा गुरुङका आमा श्री हिरा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
ओए सरको बाबालाई मोबाइल मागेर ल्या त, त्यो ठाडो टिपिनलाई प्याजुङ नाचको लागि।
धेरै धेरै बधाई छ आयोजक पिवाइसीलाई र विजेता टोलीले नगद स्वरूप प्राप्त गर्नुभएको छ, च्याम्पियन बन्न सफल हुनुभएको छ। नगद रु 20,000 रुपियाँ पुरस्कार स्वरूप प्राप्त गर्नुभएको छ। उक्त रकम हस्तान्तरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि राइनस नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व श्री पुष्पराज खरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उक्त रकम ग्रहण गरिदिनु हुन लागि बिवाइसीका म्यानेजर श्री गौराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओए छिटो ठाडो रे ठाडो रे ठाडो रे अलि मजाले क्यामेरा
धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि यस क्लबको उच्च उच्च प्रगतिको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको खेलमय जीवन सुखद रहोस्, यही शुभकामना दिन चाहन्छु। र उपविजेता टोली उपविजेता बन्न सफल सुनकोशी क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यस प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण टिम तथा क्लबहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै यस प्रतियोगिता अवधिभर सौहार्द वातावरणमा सम्पन्न गर्नको निमित्त अनवरत रूपमा खटिनुहुने सम्पूर्ण भोलिन्टियर साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँलाई जानकारी गराउन चाहन्छु कि तेस्रो संस्करणमा प्रथम बन्न सफल डिफेन्डिङ च्याम्पियन कोकेगाउँ सुनकोशी क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतियोगिता सफल पार्नका लागि विभिन्न क्लबहरूबाट भाग लिने प्रतिनिधिहरूलाई पनि प्रदर्शन गरी आफ्नो उत्कृष्ट खेल अनुशासनपूर्वक प्रदर्शन गरी प्रतियोगिताको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण सहभागी क्लबहरूमा धन्यवाद। साथै आगामी दिनहरूमा उच्च उच्च उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
सम्पूर्ण सहभागी टिमहरूलाई हाम्रो छैटौँ संस्करणमा पनि यहाँहरूको उपस्थिति रहनेछ भन्ने पूर्ण आशा राख्दछु।
पाउनु।
पुनः मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। सहयोगी महानुभावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूको
ल हाम्रो यो नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरेको चट्ट लाएर फुटबल म्याच पनि सकियो आज फाइनलमा। आजको आयोजकले नै उठायो। कङ्ग्रेचुलेसन टु आयोजक अनि कङ्ग्रेचुलेसन टु टिम कोके गाउँलाई पनि है त। ल अब त्यही हो, सबजनालाई अब नयाँ वर्षको शुभकामना दिँदै अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई भने म यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, take care, bye bye, once again happy new year guys. सबैजना सुखी रहनु होला, हाँसिरहनु होला र राइडर भ्लगलाई सपोर्ट गरिराख्नु होला है त। ल भाइ, ल गाइज, बाई बाई। 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै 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 17 18 19 21 22 24 25 26 27 28 29 30 31 32 33 34 75 76 बिस्तारै 80 81 84 89 100 1 3 4 5 6 18 19 20। ल हाम्रो यो नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरेको चट्ट लाएर फुटबल म्याच पनि सकियो आज फाइनलमा। आजको आयोजकले नै उठायो। कङ्ग्रेचुलेसन टु आयोजक अनि कङ्ग्रेचुलेसन टु टिम कोके गाउँलाई पनि है त। ल अब त्यही हो, सबजनालाई अब नयाँ वर्षको शुभकामना दिँदै अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई भने म यहाँबाट बिदा चाहन्छु। Once again happy new year guys. सबैजना सुखी रहनु होला, हाँसिरहनु होला र राइडर भ्लगलाई सपोर्ट गरिराख्नु होला है त। Bye bye.